K percentage for n इयरको लागि 1 divided by 1 plus के को पावर एन गर्ने। ध्यान दिनुहोस् है। अनि यही कुरा चाहिँ फ्युचर भ्यालु चाहियो, FVIF future value of interest factor at the rate K percentage है, at the rate K percentage for n इयरको लागि 1 प्लस के को पावर एन माइनस 1 गर्ने है। अब यो चाहिँ कति छ, यसरी चाहिँ लाइफ गर्ने, ल लाइफ मात्रै भन्नुहोस्, ल यसरी गर्ने हैन, लाइफ गर्ने हो। एन भनेको फेरि रिमेनिङ लाइफ हो, बुझ्नु होला। यो एन भनेको रिमेनिङ लाइफ हो, यो एन भनेको रिमेनिङ लाइफ, रिमेनिङ लाइफ है। त्यसपछि यो इन्ट्रेस्ट फ्याक्टरको कुरा हो, present value interest factor of annuity at the rate K percentage for n इयरको लागि के गर्ने त, 1 minus 1 upon 1 plus के को power n divided by K गर्ने, ठिक छ, यसरी गर्ने। अनि यही कुरा चाहिँ अब future value interest factor for annuity चाहियो, future value FIFA at the rate K percentage for n year, for n इयरको लागि के गर्ने त, 1 प्लस के को power n minus 1 divided by K गर्ने। अब यसको मिनिङ बुझ्ने के हो, अब यो त फर्मुला हो, यो त जान्नुपर्छ, यो म जान्दैन भन्न पाइँदैन नि केही कुराहरू, आफूले मेरो बुवा मम्मीलाई चिन्दिनँ भन्न पाइँदैन कसैले पनि, त्यो अधिकार नै छैन। म चिन्दिनँ कसैलाई पनि भनेर एकछिन भने पनि कट्टी भने तापनि एकछिनपछि ऊ नै हो तपाईँको प्यारेन्ट, उहाँहरू नै हो रेस्पेक्टेबल मान्छे जो हुनुहुन्छ होइन। मैले चिन्दिनँ भन्न कहाँ पाइन्छ त, पाइन्छ त? पाइँदै पाइँदैन। अब म कानुन मान्दिनँ भन्न पाइन्छ त? पाइएन। कानुन खुरुखुरु मान्ने, त्यो अर्को कुनै अप्सन छैन। यस, अब यहाँनिर पनि म यो फर्मुला जान्दैन भन्न पाइँदैन, जान्ने, कण्ठ गर्ने, जान्ने, सिक्ने, बुझ्ने, लेख्न सक्ने हुने, क्यालकुलेसन गर्न सक्ने हुने। मानौ for 10% interest rate and 9 years ल 5 years and 5 years, 5 वर्षको लागि र 10% इन्ट्रेस्ट रेट भएको अवस्थामा ल इन्ट्रेस्ट फ्याक्टरहरू के के हुँदो रहेछ ल एकदमै ध्यान दिनु। अब कुरा के के मिन्स यसको कति हुने है, यसको कति हुन्छ हेर्नुहोस् है एकदमै मजाले है। अनि यसको कति हुन्छ हेर्ने है, पुरै फोकस गरेर हेर्ने। अब एकजनाले सोधेको छ म त किन जान्छु र उसले सोधेको उसैले जानुहोस् भन्ने टेन्सन भन्ने कुरा चाहिँ नगर्ने। अब यहाँनिर यसको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर कति हुन्छ भन्दा 10% 1 अपन 1 प्लस इन्ट्रेस्ट रेटमा त अहिले कति छ त 10% 0.10 को पावर कति छ त 5, ल 5। यो गर्दा कति हुन्छ अब गर्ने। अब क्यालकुलेटर हातमा छैन भने बडो गाह्रो हुन्छ। फाइनेन्स पढ्छु, के पढ्छु म्यानेजमेन्ट, अनि के कुन हो मेजर फाइनेन्स। क्यालकुलेटर थियो तिमीले फाइनेन्स पढ्दा? थिएन। ए हे ल त्यसो त हुँदैन होइन, त्यो भएर क्यालकुलेटर चाहिँ हातमा हुनु पर्यो। ल 0.6209 भनेर खुसीले भनिसक्नु भएको छ। ल हेर्ने 1 डिभाइडेड बाई 1.1 को पावर 5 कति हुँदो रहेछ त 0.6209। अब similarly future value interest factor चाहियो। अब के छ त 1 प्लस के भनेको 0.10 को पावर एन भनेको 5। ल हेर्ने कति छ 1.1 को पावर 5। अब यो छ 1.6105। अब सिमिलरली यसको हेर्ने, यसमा चाहिँ 1 माइनस 1 अपन 1 प्लस के भनेको 0.10 को पावर एन भनेको 5 डिभाइडेड बाई के भनेको 0.10। अब क्यालकुलेसन कसरी गर्ने भन्ने कुरामा अब बदमास थाहा पाउने, at first bracket open, bracket open गर्दाखेरि सबैभन्दा फर्स्टमा चाहिँ स्मल ब्राकेट, मिडल र एन्ड लार्ज ब्राकेट ओपन गर्ने, त्यसपछि चाहिँ अब डिभाइड, मल्टिप्लाई, एडिसन र सब्ट्र्याक्सन गर्ने। त्यो गर्दै गर्दा यहाँनिर बिगिनिङमा 1 माइनस 1 अपन 1.1 को पावर 5 भयो। ल दबाउने क्यालकुलेटर 1 माइनस 1 माइनस 1 डिभाइडेड बाई 1.1 को power 5 is equal to press गर्नुहोस् अनि डिभाइडेड बाई 0.1 गर्नुहोस्। यो आउँछ 3.7907, यो आउँछ 3.7907। ल अब चाहिँ नेक्स्टमा फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर चाहियो। फर्मुलाको तरिका फरक छ। 1 प्लस के भनेको 0.10 को पावर एन भनेको कति 5 माइनस 1 डिभाइडेड बाई के भनेको 0.10। यसको future value interest factor of annuity कति हुँदो रहेछ 1.1 को power 5 equal to minus 1 equal to divided by 0.1। यो गर्दा त धेरै नै भयो 6.1051। र समय केसी ल हिजो भन्नुहोस्, हिजो चाहिँ कति इयर र कति इन्ट्रेस्ट रेटमा गर्नुभएको थियो? समय फर्स्ट इन्ट्रेस्ट रेट कतिमा एन्ड अर्को कुरा कतिमा गर्नुभएको थियो हिजो? फर्स्ट भन्नुहोस्, म त्यो निकालेर देखाउँछु इन्स्टेन्ट। समय केसी फास्ट फास्ट फास्ट। समय केसी एन कति र के कति हिजोको क्लासमा?
10 10, ओके। अब चाहिँ हिजो हामीले कता चाहिँ 10 10 युज गरेको थियौँ भने हामीले कुन निकालेको थियौँ? A B C D. ABCD मध्ये कुन चाहिँ बी को हो कि ए सी को? बी को फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर हो। हिजो फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर निकालेको हो हिजो, यस कि future value interest factor of annuity, यो चाहिँ डी को। अनि मान्छे पछि एन्सर जवाफ फरक हुन्छ, यो के खालको कुरा हो? कसैले बी भन्नुहुन्छ, कसैले सी। शर्मिला खै समय केसी जानुभयो? समय केसी खै हजुरले भन्नुहोस् कुन सर? सी को। ल सी को हो भने अब 10% फर 10 मा निकाल्ने। ल हेर्नुहोस् है, सी को 10% फर 10, ल यसको 10% फर 10 इयर। के कसरी गर्ने रहेछ त? Equal to 1 minus 1 upon 1 plus के भनेको अहिले 0.10 को पावर एन भनेको 10 डिभाइडेड बाई 0.10, ठिक छ। ल यसरी गर्ने। यसलाई क्यालकुलेसन गर्दा कति आउँछ? अब यसको एन्सर निकाल्ने। अनि यो तपाईँले हरेक कुरा बेला टेबल हेरिरहनु आवश्यक छैन, क्यालकुलेटर दबाउने फ्याट्टा निकाल्न सक्ने हुने। 1 minus 1 divided by 1.1 को पावर कति छ त? 10 इक्वल टु डिभाइडेड बाई 0.1 गर्ने कति भयो त? 6.1445, 6.1445। सँग केसी क्लियर? सँग केसी क्लियर? हेलो केसी सर, के छ कुराकानी? ल ओके, ल यस भनेपछि कति राम्रो तपाईँहरूले यसरी। अनि जब यस भन्नुहुन्छ नि रिलिफ हुन्छ। ल अब ठिक छ, अब अगाडि बढ्छौँ। अब यति कुरा हो, यो कुरा चाहिँ जसले पनि जान्नुपर्ने कुरा हो, किनभने हामीले हरेक पटक चाहिँ फाइनेन्सियल टेबल हामीसँग अभाइलेबल हुँदैन। यसलाई ट्याक्क यो वस्तु छ, यो पनि बहुत पावरफुल कुरा छ। यो वस्तु र हामी भयौँ भने यो वस्तु हामी विथ ब्रेन यति कुरा भयो भने चाहिँ हामीले सक्छौँ यो भ्यालु निकाल्न डाइरेक्ट। अब यो भन्नुहोस्, यो यति कुरा बुझ्नुभयो? 52 जना हुनुहुन्छ तपाईँहरू, ल भन्नुहोस् यति कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो? फास्ट फास्ट फास्ट, यो कुरा बुझ्नुभयो सबैजनाले है, सबैजनाले? ल ओके, ल कति मिठो। अब हामी आज चाहिँ अध्ययन गर्दैछौँ बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्स है त। आज हामीले अध्ययन गर्दैछौँ बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्स। ल यो कुरालाई मैले यहीँ एन्ड गरेँ।